दबाब सिर्जना होला, त्यसका निमित्त खबरदारी हुन्छ। खास गरी यो दुईटा उद्देश्यसहित हामी सडकमा आएका हौँ।
उहाँ त अहिले जसलाई तपाईँले इङ्गित गर्नुभयो, उहाँ त्यति ठुलो माछा पनि होइन, सानै माछा हो। ठुलो माछाहरू चाहिँ
भोइल माछा भए पनि त्योभन्दा ठुलो माछा भए पनि यसपालि नेकपा माओवादी केन्द्रले छोड्दैन, सबै माछाहरू पक्राउ पर्छन्। तर प्रमाणित हुनु पर्यो र पुष्टि हुनु पर्यो। मानिसहरूमाथि त्यतिकै आरोपहरू लगाउने कुरा भएन र अन्दाजाको भरमा समात्दै हिँड्ने कुरा पनि भएन। जो तथ्यले प्रमाणित गर्छ ती मानिसहरू स्वयं प्रचण्डै भए पनि, स्वयं नारायण काजी श्रेष्ठै भए पनि।
स्थिति उहाँले कसरी भन्नुभयो होला त?
नेपाल कब्जाको कुरा त्यसलाई पनि पोजिटिभ नेगेटिभ कसरी लिने भन्ने कुरा हो। प्रश्न सिटको भन्दा पनि प्रश्न एजेन्डाको, जनताले साथ दियो भने हुन सक्छ, किनकि राइट काम गरेपछि जनताले साथ दिन्छन्, सत्य काम गरेपछि जनताले साथ दिन्छन्, होइन? सत्यको पछाडि लाग्ने हो नि त जनता। एउटा मकै पोल्ने एउटा कान्छी दिदीको भोटले चुनाव जितेर आएर आज तिनै कान्छी दिदीहरूलाई हामीले बेच्दैछौँ, तिनै मकै पोल्ने गरिबलाई हामी बेच्दैछौँ, होइन? योभन्दा ठुलो अपराध के हुनसक्छ? यस्तो अपराधमा जोसुकै होस्, माओवादी पार्टीबाट।
नारा जुलुस गरिराखेका छौँ या जुन सडकमा हामी काठमाडौँका सडकहरूमा हिँडिराखेका छौँ त्यो हाम्रो एक भोट पनि नरहने गरी काठमाडौँको सडक फराकिलो गर्ने काम हामीले गरेका हौँ। त्यसैले दोस्रो पटक पनि हामीले 9 महिना चलायौँ। त्यसो गर्दाखेरि तपाईँले अहिले भने जस्तो यहाँभन्दा अगाडि किन गर्नु भएन भने सरकारमा भर्खर जाँदैछौँ, 3 महिना मात्रै भयो हामी सरकारमा पुगेको। हामी सरकारमा जाँदाखेरि जनपक्षीय कामहरू गर्छौँ। यो पटक यो भ्रष्टाचारको काण्ड मात्रै होइन, तपाईँलाई थाहा छ कि छैन, नेपालमा पहिलो पटक शैक्षिक सामग्रीहरू बेलामा स्कुलहरूमा पुगे। राजधानीको ठुल्ठुला लाइन हुन्थ्यो त्रिपुरेश्वरमा, तपाईँहरूले खिचेर प्रसारण गर्ने गर्नुहुन्थ्यो, त्यो लाइन हामीले हटायौँ। तपाईँलाई अर्को कुरा पनि भनिदिउँ, नेपालमा कृषि समय सुरु हुनु अगावै मलहरू पुग्नेछ र हामीले भ्रष्टाचार विरुद्ध पनि अभियान अगाडि बढाइराखेका छौँ।
यसमा त अब
त्यसैले हामीले जति समय पाएका छौँ, हामीले जति सरकारको नेतृत्व गरेका छौँ, त्यति हामीले काम गरेका छौँ।
तपाईँकै पार्टीका कार्यकर्ता नेता जो पनि यो सन्दर्भमा यो भ्रष्टाचारका विषयमा यदि उहाँहरूलाई पनि आरोप लाग्यो भने तपाईँहरू आउनुहुन्छ सडकमा?
यो देशमा हामीभन्दा नैतिकवान मान्छे नै अरू छैन। तपाईँ पहिलोचोटि हामी 9 महिना प्रचण्ड नेतृत्वको सरकार हुँदाखेरि नैतिकताको आधारमा रुक्माङ्गद कटुवाल काण्डमा राजीनामा दिने यो देशको एउटै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हो। नैतिकताको कुरा गर्दाखेरि कृष्णबहादुर महरामाथि एउटा अभियोग लाग्यो, राजीनामा दिएर सभामुख खाली गरिदिने हाम्रो मात्रै दल हो, हाम्रो मात्रै पार्टी हो, हाम्रा मात्रै नेता हो, हामीले छोडेका छैन। र अहिले पनि नैतिकताको कुरा गर्दाखेरि यहाँ आफू अल्पमतमा पर्दाखेरि संसद विघटन गरिदिने अनैतिकहरू, एकछिन मेरो कुरा सुन्नु, आफू अल्पमतमा पर्दाखेरि संसद विघटन गर्ने अनैतिकहरूलाई तपाईँले यो क्वेसन सोध्नुपर्छ।
तर सुन्नुहोस् न,
हामी त नैतिकवान हौँ।
तपाईँहरूका पार्टीलाई पनि विभिन्न विषयका आरोपहरू लागेका छन्, क्यान्टोनमेन्टका, अहिले अयोग्य लडाकुका विषयहरू छन् होइन।
छैन, के आरोप? क्यान्टोनमेन्ट सुन्नु न, मलाई एउटा कुरा भनिदिनु, मिडिया
तपाईँ होइन, मैले भन्न खोजेको तपाईँहरू त्यस्ता विषयहरूमा अनुसन्धान अगाडि बढाउनलाई पर्छ कि पर्दैन के भन्नुहुन्छ?
हामी बढाउँछौँ पहिलो कुरा। दोस्रो कुरा, तपाईँले क्यान्टोनमेन्ट कसरी भन्नु सक्नुहुन्छ? नेपाल सरकारले दिएको, नेपालका सरकारका कर्मचारीहरूले बजेट विनियोजन गरेको, चेकबाट कारोबार भएको छ, अनि यहाँ माओवादी नेताहरू जोडिने ठाउँ कहाँनिर छ?
स्पष्ट छ
कसले? प्रचण्डले चेक लिएको हो, पैसा लिएको हो, नारायण काजीले लिएको हो, वर्षमान पुनले लिएको हो, जनार्दन शर्माले लिएको हो? होइन नि। क्यान्टोनमेन्टमा नेपाल सरकारले उपसचिव स्तरको एउटा कर्मचारी खटाएको थियो, त्यसले गरेको खर्च हो। यदि भ्रष्टाचार भएको छ भनेदेखि यो सरकारतिर फर्कन्छ, यो हामीतिर फर्काउँदैन, किनभने हामीले एक रुपियाँ नि बुझेका छैनौँ नि।
कर्मचारीतिर फर्कन्छ होइन?
त्यसैले यो चाहिँ कपोकल्पित आरोप हो, हामीमाथिको कपोकल्पित आरोप हो। हामीले यति गरेको होइन, हामीले ओम्नी गरेको होइन, हामीले बालुवाटारको जग्गा खाएको होइन, हामीले के अरे टनकपुर बेचेको होइन, हामीले महाकाली बेचेको होइन। हामीले जे जति काम गरेका छौँ त्यो राम्रो काम गरेका छौँ। यसपटक तपाईँलाई म अब फाइनल कुरा गरिदिउँ, हाम्रो सरकार 1 मिनेट, 1 दिन, 24 घन्टा या 1 महिना जति चल्छ, हामी भ्रष्टाचार विरुद्ध भ्रष्टाचारीहरूलाई समातेर छोड्छौँ। सरकार ढले हामीलाई आइसन्चो हुन्छ, केही फरक पर्दैन।
सरकार ढल्ने आशंका चाहिँ किन तपाईँहरू राम्रो काम गर्दै हुनुहुन्छ
हजुरहरूले भन्दै हुनुहुन्छ मिडियामा सरकार सङ्कटमा छ भनेर बजाउँदै हुनुहुन्छ।
तर तपाईँहरूलाई लाग्छ कि लाग्दैन?
हामीलाई सङ्कटको प्रभाव छैन, हामीलाई सङ्कटको प्रभाव छैन। हामी सरकारबाट कसैले समर्थन फिर्ता लिन्छ भने हामी जनताको पक्षमा फेरि फर्केर आउँछौँ, सडकमा यसै गरी जान्छौँ।
भ्रष्टाचारीहरूमाथि कारवाही हुनुपर्छ, राज्यको रकम दुरुपयोग भइरहेछ तिनीहरूमाथि कारवाही हुनुपर्छ भनेर हामी जान्छौँ। यही काण्ड या अरू केही काण्ड, तपाईँलाई म क्यान्टोनमेन्टको कुरा गरौँ, क्यान्टोनमेन्टको छानबिन हुन्छ, यही सरकारले छानबिन समिति बनाउँछ, अख्तियारले छानबिन गर्नलाई यही सरकारले निर्देशन दिन्छ र क्यान्टोनमेन्टमाथि पनि छानबिन हुनुपर्छ। हामी दोषी छौँ भने जो कोही जेल जान तयार छौँ, तर यो प्रोपोगान्डा हो, कपोकल्पित कुरा हो, यो भ्रम हो।
यो विषयमा चाहिँ नेपाल सरकारले नसुचाएर यो विषय बाहिर आएको, यसमा चाहिँ अन्य तेस्रो मुलुकका राष्ट्रहरूले पनि यो विषयमा अनुसन्धान गर भनेर दबाब दिएको हिसाबले यो कुरा चाहिँ बाहिर आएको भन्ने छ।
तपाईँहरू दुई बहिनीलाई बाबाआमाले गाली गरेर मिडियामा आउनुभयो होइन? अब यो कसले के भन्यो भन्ने कुरो कसले जानेको छ र?
होइन,
यो त कपोकल्पित कुरा, यस्तो कुरै नगर्नु। तपाईँहरू यस्तो कुरा गर्नुहुन्छ भने राष्ट्रप्रति जिम्मेवार हुनुहुन्न। को राजदूतले नै तपाईँहरूले यो उठाउने कुरा मात्रै पनि बहिनी, तपाईँले यो उठाउने नै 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 तपाईँले राजदूतावास या अर्को देशको सत्ताले तपाईँहरूलाई दबाब हाल्यो कि भनेर उठाउनु पनि अपराध हो।
जिम्मेवार भएर प्रश्न गरेको छु म तपाईँलाई। यदि यो त अन्तर्राष्ट्रिय विषय हो नि, जस्तै सुन्नुहोस् न, यो भुटानी शरणार्थीको विषय नेपालको विषय मात्रै होइन, मैले भन्न खोजेको यो त अन्तर्राष्ट्रिय समुदायले पनि यसमा चासो दिने विषय हो नि त।
यस्तो अपराध कुरा गर्नु भएन।
सो यसबाट यो अहिलेको सरकारले ल्याएको विषय हो, उहाँहरूले अनुसन्धान जारी राख्नु
नेपाल प्रहरीले स्वाभाविक रूपमा अनुसन्धान गरिराखेको थियो। नेपाल प्रहरीलाई स्वतन्त्र रूपमा अनुसन्धान गर्ने अधिकार सरकारले दियो र जो कोही भए नि नछोड भनेर निर्देशन गर्यो। यति काम सरकारले गरेको हो। तपाईँहरू मिडियाकर्मीलाई पनि मेरो अनुरोध के छ, अपिल के छ भनेदेखि राष्ट्रको बारेमा बोल्दा चाहिँ अलि जिम्मेवार भएर बोल्नु पर्छ। को हो राजदूत भने?
एकदमै जिम्मेवार भएर एकदमै जिम्मेवार भएर यो विषय नेपालको मात्रै विषय होइन, तपाईँले बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई।
को हो त्यो? को हो राजदूत भनेको?
शरणार्थीको विषयमा अन्य राष्ट्रले पनि उत्तिकै चासो राख्छन्। जस्तै यो विषयमा अनुसन्धानको लागि दबाब दिन ती तेस्रो मुलुकले पनि सक्छन् भन्ने हिसाबले मैले तपाईँलाई प्रश्न गरेँ।
तपाईँहरूले विषयहरूलाई, नेगेटिभ विषयहरूलाई उचाल्नु हुँदैन। यो राष्ट्रहित विपरीत हुन्छ, राष्ट्रहित विपरीत हुन्छ।
होइन, यो किनभने मानव तस्करको विषय उल्बन्न भएको छ नि त।
नै हामी नै होइन, भारतीय के अरे विदेश सचिव आएर यो संविधान जारी नगर भन्दा हामी गर्छौँ भनेर रिस्क लिने हामी होइनौँ। नाकाबन्दी गर्दाखेरि चुलो फुकेर तपाईँ हामी होइनौँ, सडकमा बसेर के अरे राष्ट्रको पक्षमा उभिने हामी होइनौँ।
हो, प्रश्न पारिदिनु सजिलो होस् है त।
अनि कोही एउटा नाथे राजदूतले हामीलाई के भन्नु भन्ने कुराले के असर गर्छ र?
अब प्रसङ्ग फेरि यसमै जोड्छु म तपाईँलाई। जस्तो केपी शर्मा ओलीले भन्नुहुन्छ प्रहरीमा दुईटा उजुरी पर्छन्, एउटा फर्जी र एउटा वास्तविक उजुरी भनेर। के भन्नु?
चोरलाई चोरको बारे थाहा हुन्छ, हामीलाई फर्जी र सत्य उजुरी के हो भन्ने कुरा थाहा छैन। एउटै उजुरी पर्छ नेपाल प्रहरीका, त्यही उजुरीमाथि छानबिन हुन्छ।
यो घटना एउटा निष्कर्षमा पुग्छ र अभियुक्त ठहरेको खण्डमा ती अभियुक्तहरूले कारबाही भोग्छन् भन्ने
अभियुक्तहरूले कारवाही भोग्छन्, पुष्टि त हुनु पर्यो। कोही मान्छेमाथि त्यतिकै समातेर अथवा उसले अपराध गरेको हो भन्ने कुराको पुष्टि भइसके पछाडि ऊ उम्कन सक्दैन। हस्, धन्यवाद, thank you. नरिसाउनु।